प्रश्न नम्बर 1, एउटा लट्ठीलाई एक पटक काट्दा 2 टुक्रा हुन्छ भने 5 पटक काट्दा कति टुक्रा हुन्छ? साथीहरूको सही उत्तर 6 टुक्रा। प्रश्न नम्बर 2, 20 र 6 को फरकलाई 7 र 2 को गुणनफलले भाग गर्दा कति हुन्छ? साथीहरूको सही उत्तर हो 1। प्रश्न नम्बर 3, जतिको त्यति, त्यतिको आधा, आधाको पनि आधा र त्यसमा 1 जोड्दा 100 हुन्छ भने सुरुको संख्या कति होला? साथीहरूको सही उत्तर हो 36। प्रश्न नम्बर 4, एउटा 1 मिटर गहिरो, 1 मिटर लामो र 1 मिटर चौडा खाल्टोमा माटो कति हुन्छ? साथीहरूको सही उत्तर खाल्टोमा माटो नै हुँदैन। प्रश्न नम्बर 5, पूर्वतिर फर्केर चरिरहेको गोरुको पुच्छर कता फर्किएको हुन्छ? साथीहरूको सही उत्तर भुइँतिर। प्रश्न नम्बर 6, एउटा अम्बालाई 3 पटक काट्नुहोस्, प्रत्येक टुक्रालाई फेरि 2 पटक काट्नुहोस्, अब जम्मा कति टुक्रा भयो? साथीहरूको सही उत्तर 12 टुक्रा। प्रश्न नम्बर 7, कुन अङ्कलाई रोमनमा लेख्न सकिँदैन? साथीहरूको सही उत्तर शून्यलाई। प्रश्न नम्बर 8, घडीको सबै अङ्क जोड्दा जम्मा कति हुन्छ? साथीहरूको सही उत्तर 78। प्रश्न नम्बर 9, एउटा यस्तो भाँडाको नाम भन्नुहोस् जसमा उल्टो क्रममा भन्दा देशको नाम आउँछ। साथीहरूको सही उत्तर कराई। प्रश्न नम्बर 10, यदि 3वटा बिरालोले 3वटा मुसा 3 मिनटमा मार्न सक्छन् भने 100वटा बिरालोले 100वटा मुसा मार्न कति समय लाग्ला? साथीहरूको सही उत्तर 3 मिनट। प्रश्न नम्बर 11, मानिसले बिहान उठ्ने बित्तिकै के गर्छ? साथीहरूको सही उत्तर आँखा खोल्छ। प्रश्न नम्बर 12, हरेक व्यक्ति सुत्नुभन्दा अघि के गर्छ? साथीहरूको सही उत्तर बस्छ। प्रश्न नम्बर 13, एउटा किसानसँग 17वटा भैँसीहरू रहेछन्, ती मध्ये 9वटा बाहेक अरू सबै मरेछन् भने अब उसँग कतिवटा भैँसी बाँकी रहे? साथीहरूको सही उत्तर 9वटा। प्रश्न नम्बर 14, मानिस सुत्नका लागि किन बिस्तारामा जान्छ? साथीहरूको सही उत्तर बिस्तारा मानिस भएको ठाउँमा आउँदैन। प्रश्न नम्बर 15, कति पाउको एक धार्नी हुन्छ? साथीहरूको सही उत्तर 12 पाउको।